ड्युक 200को एउटा सबैभन्दा नराम्रो एउटा साइड इफेक्ट पनि देखाउँछु ल। मैले सपिङ गरे पछाडि मेरो यो सामान राख्ने ठाउँै छैन क्या, यहाँ कहीँ पनि छैन, चाहे त्यो धेरै होस् चाहे थोरै होस् होइन। निन्जा टेक्निक भनेको चाहिँ यही हो। कहिलेकाहीँ चाहिँ सामान धेरै भए पछाडि चाहिँ यो साइड लाइट नै भाँचिनु खोज्छ क्या। अन्तिम विकल्प भनेको चाहिँ मेरो यही नै हो। अब यो बाइक अरू छैन कि त मैले बेचेर होइन यो के हो एप्रिलिया लिनु पर्यो कि अरू स्कुटर लिनु पर्यो। प्र्याक्टिकलिटीको हिसाबमा हेर्दाखेरि चाहिँ ड्युक चाहिँ अलिकति प्र्याक्टिकल छैन, तर राइड गर्ने इन्जोय गर्नुहुन्छ, सोलो राइड गर्नुहुन्छ भने चाहिँ केही हदसम्म यहाँ सामानहरू यताउति बाँधेर चाहिँ गर्न सकिन्छ। अब जस्ट इमेजिन यहाँ म बेला बेला सिलिन्डर होइन सर्टेज भएको बेलामा आफै बोक्नुपर्छ, चामलहरू घर ल्याउँदाखेरि कुन बिजोकमा ल्याउँछु होला, जस्ट इमेजिन गाइस। यदि तपाईँहरूलाई प्र्याक्टिकल साधन पनि चाहिरहेछ होइन, जसले चाहिँ घरको काम पनि गरोस् भन्ने तपाईँहरूलाई लाग्छ भने चाहिँ this bike is not for you guys। बरु तपाईँहरूलाई स्कुटर नै सबैभन्दा बेस्ट हुन्छ।